साथीहरू नमस्कार, welcome back to my YouTube channel। साथीहरू, म चाहिँ यहाँहरू सामुन्ने उपस्थित भइसकेको छु। म चाहिँ आज घरभन्दा अलिकति टाढो छु साथीहरू। यो चाहिँ हाम्रो कमल गाउँपालिका वडा नम्बर 2 मा रहेको यो हाम्रो के अरे कमलको यो हाम्रो वडा कार्यालय छेउमा एकजना बहिनी चाहिँ मृगौला पीडित हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले मेची महाकाली संयुक्त आवाज बुहारी सङ्घबाट चाहिँ संस्थाबाट चाहिँ सानो थोरै रकम चाहिँ सहयोग गर्न लागिरहेको छौँ साथीहरू। यहाँनिर चाहिँ हामी साथीहरू सबैजना भेला हुने क्रम एकदमै जारी छ। हामी 6-7 जना साथीहरू चाहिँ यहाँनिर भेला भइ पनि सकेको छौँ साथीहरू। हाम्रो केन्द्रबाट पनि साथीहरू आउँदै गर्नुभएको भएर चाहिँ हामीले उहाँहरूलाई पर्खिराखेको छौँ। उहाँ चाहिँ एकदमै आर्थिक अवस्थामा पनि अलिकति निम्न भएको भएर चाहिँ हामीले थोरै सहयोग गरौँ, सेवा नै धर्म हो होइन, सबैजनाले सकेको सहयोग गर्नुपर्छ एकअर्कामा भन्ने हैसियतले चाहिँ हामी यहाँ उपस्थित भएको छौँ साथीहरू। हामी थोरै उहाँलाई सहयोग गरेको भिडियो तपाईँहरू सामुन्ने राख्नेछौँ। तपाईँहरूलाई पनि यस्तो के अरे पीडितलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने खालको तपाईँहरूलाई पनि अलिकति उयो लाग्छ भनेदेखि चाहिँ साथीहरू तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। हामी चाहिँ आज सहयोगको लागि हामीले चाहिँ यो मेची महाकाली बुहारी संयुक्त आवाजले चाहिँ धेरै ठाउँमा सहयोगहरू पनि गरिराख्नु भएको छ। पश्चिम पूर्वदेखि पश्चिमसम्मका साथीहरूले सहयोग गर्दै आउनु भएको छ विभिन्न ठाउँमा। हाम्रो चाहिँ यहाँनिर संस्थाको बारेमा, हाम्रो यो मेची महाकाली बुहारी संयुक्त आवाज संस्थाको बारेमा चाहिँ हाम्रो म्यामहरू यहाँ उपस्थित भइसक्नु भएको छ। म्यामहरूले चाहिँ थोरै जानकारी दिनुहुन्छ है त संस्थाको। ल नमस्कार म्यामहरूलाई, welcome छ है मेरो भ्लगमा।
नमस्कार।
ल हजुरले चाहिँ हाम्रो संयोजकज्यू हुनुहुन्छ उहाँ चन्द्रकला म्याम, उहाँले चाहिँ थोरै संस्थाको बारेमा केही भनिदिनुहुन्छ है त, आज यहाँ हामी भेला हुनुको औचित्य के हो भनेर।
नमस्कार, म चन्द्रकला सुब्बा। हामी चाहिँ यो मेची महाकाली बुहारी संयुक्त आवाज कमल उपशाखाबाट एकजना किडनी बिरामी पीडितको घरमा चाहिँ यसो सानो आर्थिक सहयोग गरौँ भनेर यहाँ उपस्थित भएको छौँ। हाम्रो संस्था र केन्द्र जिल्लाबाट पनि सहभागी हुँदै हुनुहुन्छ। अहिले चाहिँ हामी उपशाखाको मात्रै टिम छौँ। हामी अहिले चाहिँ थोरै मात्रै उपस्थिति भए पनि केन्द्र र जिल्लाबाट आउँदै हुनुहुन्छ हाम्रो मेमहरू। हामीले चाहिँ यहाँ किडनी पीडित बिरामीलाई चाहिँ यसो आर्थिक सहयोग गरौँ भनेर, हाम्रो चाहिँ अब कुनै डोनर छैन, हामी चाहिँ स्वयं आफै हो डोनर। हामीले चाहिँ आफै पैसा कलेक्सन गरेर हाम्रो खाजा खर्च कटाएको पैसाबाट यहाँनिर किडनी पीडित बहिनी रोजिना के थरे दर्जी बहिनीलाई चाहिँ आर्थिक सहयोग गर्न भनेर चाहिँ हामी यहाँ सहभागी भइराखेका छौँ। अरू कुरा चाहिँ भरे पछाडि अब हुँदै आउँछ है। ल धन्यवाद।
ल धन्यवाद छ म्याडमलाई। नमस्कार। नमस्कार नमस्कार।
झऱ्यो भनेको त निकै बेर भइसकिसक्यो।
ढाँट्नु भएको होला भनेको त सही नै भन्नुभएको रहेछ।
उता पनि आउँछ भनेर फोन गरिराख्नु भएको थियो अहिले भर्खर।
बाटैमा
पर त्यो अमलाकाण्ड।
बसौँ बसौँ ल।
बिरामी चाहिँ उहाँ हो।
यो किमो चढाएको डायलिसिस गर्दा
डायलिसिस यो डायलिसिस गरेको।
हाम्रो मृगौला पीडित बहिनी चाहिँ उहीँ हुनुहुन्छ।
अब उहाँहरूको घर घडेरी पनि बेचिसक्नुभयो होइन, यो चाहिँ ससुरा बाको घरमा यसो बनाएर बस्नुभएको छ। आफ्नो चाहिँ छोरीको लागि नै बेच्नुभयो। नानीहरू अर्को रोशनी छ, बहिनी छ, रोजिना रोशनी बहिनी छ एउटा, दुईटी मात्रै हुन्, भाइ छैन।
दुईटी छोरी छैन।
कति वर्ष पुग्नुभयो बहिनी चाहिँ?
अस्ति कार्तिकदेखि 23 लाग्यो।
ए
23?
हजुर।
ए 23 वर्ष।
मम्मी तपाईँ?
हजुर, म फुपू
उहाँको मम्मी र उहाँ चाहिँ
म चाहिँ फुपू दिदी।
दिदी।
ए बुवा चाहिँ खै त?
बुवा कता गयो नि थियो भाइ।
बाबा चाहिँ अहिले टाउतिर लाग्नु, यहाँ अशोक साथीहरूसँग यसो
ए यस्तै छ, धेरै अगाडिदेखि बिरामी हो हुन त,
डायलिसिस चाहिँ कुन हस्पिटलमा गराउँदै हुन्छ?
नोबेलमा गराउँदैछु।
ए विराटनगर,
हजुर।
टाढा त्यही त जानलाई के दमकमा चाहिँ के
टाढा पो भयो त।
रिफर दिँदो रहेनछ नि यहाँ बिर्तामोड पनि गर्नलाई फेरि।
हुन्छ?
खाली हुनु पर्यो नि त डायलिसिसको खाली हुनु पर्यो।
खाली हुनु पर्यो। अब हामीले गराएको चाहिँ हामीले 2 वर्ष हुन लाग्यो।
नाम
डायलिसिस
हजुर।
कति कतिमा गराउनुहुन्छ?
हप्तामा दुईचोटि म्याम।
मङ्गलबार र
हप्तामै दुईचोटि।
हजुर, सोमबार र बिहिबार।
शुक्रबार। तपाईँहरूले यता बिर्तामोडतिर नाम चाहिँ लेखाएको छैन नि?
छैन।
अब उहाँ गरिराखेको छौँ।
ठिकै छ।
अनि फेरि सबैजना चिनजान पनि भयो उहाँ। बाँकी दबाईहरू पनि बाँकीहरू उपलब्धि गराउन सकिन्छ पुरानो ठाउँमा। नयाँ ठाउँमा चाहिँ अब चिन्नै अलिक टाइम लाग्छ। त्यो कारणले गर्दाखेरि पनि मन गरेको छुइनँ। अनि यहाँ दमकमा चाहिँ सार्दाखेरि त्यहाँ पनि हुन चाहिँ हुँदो रहेछ, तर अलिक साह्रो गाह्रो पऱ्यो भने फेरि उहीँ जानु पर्दो रहेछ। त्यहाँ कतिजना दमकमा रिफर लिएर आइसक्नु भएको छ, तर साह्रो गाह्रो पऱ्यो भने भेन्टिलेसनमा।
दमकमा त डायलिसिस त भर्खरै एक वर्ष नि भएको छैन नि स्टार्ट भएको, पहिला त थिएन त।
हजुर, अनि साह्रो गाह्रो पऱ्यो भने चाहिँ फेरि उहीँ लानु पर्दो रहेछ।
लाइफ लाइनमा।
अनि उहाँ अब यहाँ उहाँबाट यहाँ रेफर ल्याइसकेपछि उहाँ जाँदाखेरि पैसा तिरेर गर्नु पर्दो रहेछ।
ए
एकपल्टको 8,000 लाग्दो रहेछ।
ए
अहिले चाहिँ तपाईँ दबाई सबाई गर्दा 2500 लाग्छ होला।
हजुर।
हप्तामै दुईपल्ट लानु पर्दो रहेछ।
हप्तामा दुईचोटि। फेरि अस्ति यहाँ अपरेसन भयो, त्यहाँबाट त्यहाँ छेडेछ, त्यहाँबाट घाँटीबाट लानु भएछ अब होइन।
यहाँ फेरि घाँटीबाट हुँदैछ अहिले चाहिँ।
म चाहिँ यस्तो भयो क्या नि, हाम्रो कार्यपालिका सदस्य केसरा दर्जी हुनुहुन्छ, उहाँ बहिनीसँग कहाँ भेट भएको रहेछ, अनि उहाँले लगाउनु भएको थियो। अनि दिदी लो यस्तो यस्तो रहेछ, यसरी रहेछ हौ, कस्तो देखेर आएँ, सबैले सहयोग गर्दा हुन्छ, तपाईँहरूको त संस्था यो थियो भनेर। अनि अब हामीलाई पनि हाम्रो त पालिका त्यही हो, आउँछौँ होइन, अब यो बाटो पनि यहीँ छौँ, तर अब यस्तो त थाहा हुँदैन, अब डायलिसिस गर्नेलाई सरकारी अनि मिथिला म्यामलाई फोन गरेर जानु त त्यहाँनिर यस्तो यस्तो बिरामी छ
म यहीँ हुने त 8 कक्षा पढ्दा बिरामी भने थाहा भएको, तर यति साह्रै हो कि थाहै नभएको क्या मलाई।
फेरि हामी ऊ यहाँ पर थियो कि मेरो घर त त्यहाँ बनाएर बसेको थियौँ।
अरे त्यसो भयो क्या।
अहिले यही दुःखले गर्दा अब त्यहाँ बेचेर अहिले यहाँ चाहिँ ससुरा बुवाले अलिकति यहाँ बना भनेर बनाएर चाहिँ बसेको।
नमस्कार, म मेची महाकाली बुहारी संयुक्त आवाज झापा जिल्ला सहसंयोजक रोशनी खनाल अधिकारीको तर्फबाट धन्यवाद। झापा जिल्ला सहसंयोजक रोशनी अधिकारी खनालजी। उपस्थित सम्पूर्णमा नमस्कार। म मेची महाकाली बुहारी संयुक्त आवाजको केन्द्रीय अध्यक्ष चन्द्रकला काफ्ले। आज चाहिँ हामी यहाँ दुःखद ठाउँमा उपस्थित भएको छौँ। आज यहाँ हाम्रो बहिनी एकजना जो चाहिँ किडनीको समस्याले गर्दा अहिले डायलिसिस गराइराख्नु भएको छ। उहाँ चाहिँ उपचार गर्ने जाने क्रममा चाहिँ गाडी भाडासम्म पनि नभएको कुरा हामीलाई जानकारीमा आएर चाहिँ हामी लगत्तै यहाँ अहिले हामीले जानकारी पाएपछि चाहिँ लगत्तै यहाँ उपस्थित भएका छौँ। र हामी चाहिँ मेची महाकाली बुहारी संयुक्त आवाज भन्ने संस्थाबाट आएको हौँ र मेची महाकाली आवाज बन्ने प्रयास गरेका छौँ। र आवाज बन्दाखेरि हामी मेची महाकाली बुहारी संयुक्त आवाजले चाहिँ मेन भनेको चाहिँ गाउँ गाउँमा जो चाहिँ आवाजविहीन दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ चाहिँ बेरामा पर्दाखेरि पीडित हुँदा अथवा डोमेस्टिक भाइलेन्स हुँदाखेरि घरायसी हिंसा पर्दाखेरि चाहिँ कहाँ जाने भन्ने पनि थाहा नहुने र कहाँ गएर बोल्ने, दुईजना गएर बोल्न नसक्ने आवाज विहीन दिदीबहिनीहरूको आवाज बनेर यो निस्कन्छौँ भनेर हामीले यो संस्थाको सुरुवात गरेको, स्थापना गरेको छौँ।
सबै खिचिदिनु न, खिचिदिनु ल फोटो उताबाट।
र अहिले हामी 57वटा जिल्लामा फैलिएको छौँ। यसको केन्द्रीय कार्यालय चाहिँ बिर्तामोडमा छ र हामी देशैभरि फैलिएर अहिले हामी अन्तर्राष्ट्रियमा पनि हाम्रा अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रा बुहारीहरू हुनुहुन्छ र त्यहाँ पनि हाम्रो सङ्गठन विस्तार गर्ने क्रममा लागिरहेको छौँ। र हामीले गर्ने काम त धेरै छन्, धेरै नै गरेको छौँ र हामी कहीँबाट फन्डिङ पनि छैनौँ। हामी आफ्नै खाजा खर्च कटाएर महिनामा एक दिनको खाजा खर्च र आफ्नै खाजा खर्च कटाएर हामीले धेरै कामहरू गरिरहेको छौँ, जुन अहिले छोटो समयमा वर्णन गर्न सक्दिनँ होइन। र आज चाहिँ हामीले धेरै गरेको कामहरूमध्ये चाहिँ हामीले लगभग 2 वर्ष अगाडि होला हामीले सल्लाह गरेर के गर्यौँ भने धेरै बिरामीको कुराहरू आइरहेको थियो। मेरो बुवा बिरामी, मेरो दिदीबहिनी बिरामी, आर्थिक अवस्था निम्न छ, तपाईँहरूले सहयोग गरिदिनु न भनेर आइराख्दा तत्काल हामी पैसा उठाएर हिँड्थ्यौँ। त्यो गर्दा चाहिँ अलिक गाह्रो भयो क्या हामीलाई। बिरामीको धेरै कुराहरू आइराख्दाखेरि चाहिँ हामीले के सल्लाह गऱ्यौँ भने हामी महिनाको 100 रुपियाँ बचत गरौँ न त, हामी 18,000 बुहारी छौँ होइन, महिनाको 100 100 सबै बुहारीले दिन सक्ने हो भने त महिनाको एकचोटिको खाजा खर्च चाहिँ सबैले बुझेर दिने हो भने त हामीसँग 18 लाख जम्मा हुन्छ भन्ने तरिकाले हामीले सुरु गऱ्यौँ। तर हामीसँग चाहिँ पूर्व सुगम क्षेत्रका बुहारीभन्दा पनि दुर्गमको बुहारीहरू धेरै जोडिनु भएको छ। अनि उहाँहरूसँग चाहिँ त्यो सम्भव हुँदैन, कसैसँग दिन मन हुँदा पनि सेवा हुँदैन, ब्याङ्क हुँदैन होइन। अब हामीले चाहिँ के गर्नु पर्यो भने यहाँका बुहारीहरू जति अहिले हामी जोडेको छौँ नि, हामीले चाहिँ अरू पनि बुहारीहरूलाई यसमा समावेश गराउनु पर्यो क्या। त्यस्तो भएपछि हामीले महिनामा अहिले एक दुईवटा बिरामीलाई गर्दैछौँ भने हामी धेरै बिरामीलाई सहयोग गर्न सक्छौँ होइन। 100 रुपियाँ हामीले एउटा नाराका साथ यो अभियान सुरुवात गरेको छौँ। अस्पतालको महिनाको 100 रुपियाँ खाजा खर्च कटाउँ, अस्पतालको बेडमा छटपटिरहेको बिरामीहरूलाई बचाउँ भनेर हामीले यो उठाउन थालेको छौँ। र यो बचत उठ्ने क्रममा चाहिँ पहिला पहिलाको दिनमा अलिक उठ्दै थियो होइन। यसलाई हामीले अनिवार्य भनेर कसैलाई भन्न पनि सकेको छैनौँ होइन। जसले दिन सक्नुहुन्छ 150 कहाँ गएर दिने भनेर कसैलाई सहयोग गर्न मन छ, मन हुँदाखेरि तपाईँ कसैसँग धन हुँदैन होइन, 150 भए त म पनि दिन्थेँ नि भन्ने बुहारीहरू पनि हुनुहुन्छ। उहाँहरूको लागि
लक्षित गरेर हामीले यो सुरुवात गरेको छौँ र अहिलेसम्म हामीले धेरै बिरामीहरूलाई सहयोग गरिरहेका छौँ। केही हदमा भए पनि उहाँहरूको जीवनको पाना पल्टिने क्रममा चाहिँ मेची महाकाली बुहारी संयुक्त आवाजले पनि 2-4 महिना भए पनि थोरै सहयोग गर्दा आयु थपिदिएको छ जस्तो मलाई लाग्छ। र आज हामी यहाँ बहिनीको सहयोग गर्न आएको छौँ। यसलाई हामीले ठुलो सहयोग लिएर आउन सकेको छैनौँ, तर जति पनि यो भिडियो हेरिराख्नु भएको छ मेची महाकाली बुहारी संयुक्त आवाजका सम्पूर्ण बुहारीहरूलाई म आह्वान गर्दछु, तपाईँहरूले महिनाको एक दिनको खाजा खर्च कटाएर गरेको सहयोगले कसैको ज्यान बच्छ, कसैको 2-4 महिना 2-4 वर्ष, ऊ त 12मा पढ्दै गरेको बालिका हुन् होइन, उसलाई हामी सम्पूर्ण 18,000 बुहारी छौँ। अरू 18,000 बुहारीले अरू पनि त हामीसँग जोडिनु भएको बुहारी मात्र अरू बुहारीले पनि त दिन सक्नुहुन्छ। सबैजना हामीसँग जोडिएर गर्नुभयो भने हामीले यस्तो आर्थिक अवस्था निम्न भएका धेरै बिरामीहरू जो चाहिँ अहिले 12मा पढ्दै गरेको छ, उसलाई अगाडिको भविष्यको लागि पनि हामीले यसरी पैसा उठाएर उसलाई हामीले ठिक बनायौँ र अगाडि बढाउन सक्यौँ भने उसको भविष्य उज्जवल हुन्छ। म सबैसँग यही आह्वान गर्छु, सबैजनाले उहाँलाई सहयोग गरिदिनुहोस्, उहाँलाई बचाउन सहयोग गरिदिनुहोस् भनेर भन्छु।
हेलो,
र यति भन्दै अब यो ठुलो कार्यक्रम पनि होइन, ठुलो कार्यक्रम हो, सबैलाई सहयोगको अपेक्षा गर्दै हामीले सानो रकम लिएर आएको छौँ।
म क्याम्पा।
यसलाई यसरी भिडियो बनायो भनेर नमानिदिनु होला होइन।
के
हजुरहरू अब यो 100 रुपियाँ चाहिँ हामीले धेरैजनाको कलेक्सन गरेर ल्याएको हुन्छौँ, हाम्रो मात्र पैसा होइन।
कति
अनि उहाँहरूले पनि फेरि यो पैसा कहाँ लगेर दिनुभयो भन्ने कुराहरू पनि हुन्छ होइन। त्यसको कारणले गर्दाखेरि पनि हामीले भिडियो चाहिँ बनाउनु पर्ने हुन्छ, फोटो खिच्नुपर्ने हुन्छ। हामीले यो महिनाको बचत चाहिँ यहाँको यो बिरामीलाई लगेर दिउँ भनेर गएर देखाउनु पर्ने हुन्छ। त्यस कारणले नै हामीले यो मोबाइल अब सामाजिक सञ्जालबाटै सुरु भएको संस्था हो होइन। अनि त्यस कारणले गर्दा हामीले यो भिडियो बनाउन हामीलाई रहर हुँदैन, बाध्यताले गर्दा हामीले बनाएको हुन्छौँ। यति भन्दै म आफ्नो कुराहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। सय बचत अभियानबाट उठेको रकम र कमल उपशाखाको उहाँहरू समितिको सहयोगमा चाहिँ हामीले नानीको लागि 25,605 रुपियाँ सहयोग लिएर आएका छौँ। यो सहयोग हस्तान्तरण गरिदिनु हुन म केन्द्रीय अध्यक्ष चन्द्रकला काफ्ले साथै गाउँपालिका सदस्य कार्यपालिका सदस्य केसरा बर्देवा साथै कमल संयोजक, झापा जिल्ला संयोजक सबैजनाले एकमुष्ट रूपमा चाहिँ परिवारलाई सहयोग हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु।
बुवा आए पनि हो।
ल जान्ने मान्छे
उठ्नु ल तपाईँ।
हामी यतै उभिन्छौँ।
त्यो बिरामी पनि देखिएछ।
हुन्छ म्याडम, हजुर दिनु हामी उतापट्टि जानु न,
भइहाल्छ त।
एकछिन उहाँ चाहिँ उता जानु।
एकछिन है, यो ल ल नानी समाउ
हजुरको ठाउँ
समाउ समाउ नानी।
आमाले पनि समाउनु न यसो।
एकछिन ल।
हामीले भिडियो मात्रै खिचाएको होइन, यो चाहिँ अरूले पनि सहयोग गर्न सकौँ, नानीलाई बचाउँ भनेर है, त्यस्तो नराम्रो नसोचिदिनु होला ल।
सहयोग गर्नुहोस् भनेर बचाउँ भनेर हो। होइन, हुन्छ।
खासमा भन्नुपर्दा हाम्रो संस्थाको पारदर्शिता पनि हामीले चाहिँ सामाजिक सञ्जालबाटै छ, किनभने हामीलाई पैसा पनि अनलाइन सिस्टम नै आउने भएकोले यो पैसा कहाँ गयो के गयो।
बहिनीलाई म पनि मेरो एउटा विद्यार्थी हो, पहिलाको प्यारो विद्यार्थी हो है, त्यसैले उहाँले पनि म पनि सहयोग गर्छु है।
हाम्रो सल्लाहकारज्यूले पनि सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
गर्नुभयो उहाँलाई, मेरो विद्यार्थी हो नि त।
यसरी नै सबैजनाले होइन सकेको सहयोग गरौँ, नानीलाई दुःख परेको बेलामा उपचारमा हामी सहयोग गरौँ।
अरूलाई पनि हामी सहयोग गर्नु भनेर आह्वान फेरि पनि यसरी नै अझै नानीलाई राम्रो बनाउन फेरि पनि आउन सकौँ भन्छौँ है, त्यस्तो नराम्रो चाहिँ नसोचिदिनु होला।
अब यहाँ अलिकति ल ल यति भन्दै अब भने होइन हामीले यहाँ आर्थिक सहयोग हस्तान्तरण गरिसकेका छौँ र हामीसँग हाम्रो कार्यपालिका सदस्य ज्यू पनि जोडिनु भएको छ, उहाँलाई पनि होइन हाम्रो संस्था अब म्यामले भनिसक्नुभयो कस्तो लाग्यो होइन त्यो बारेमा चाहिँ थोरै भनिदिनु हुन केसरा बर्देवाज्यूलाई म अनुरोध गर्दछु।
हस्, धन्यवाद म्याडम। सर्वप्रथम त म मेची महाकाली बुहारी सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सामाजिक सञ्जालकै थ्रुबाट चाहिँ बहिनीको स्वास्थ्यको विषयमा थाहा भएको थियो मलाई पनि मेरो साथीबाट। त्यस पछाडि हाम्रो कमल संयोजक हाम्रो आदरणीय दिदीलाई मैले कुरा सुनाएँ। सुनाइसकेपछि दिदीले भन्नुभयो हाम्रो संस्थालाई म यो कुरा सुनाउने छु, त्यहाँबाट पनि केही कलेक्सन गरौँ हामी भनेर दिदीले भन्नुभयो। सामाजिक सञ्जाल यति धेरै राम्रो हो, राम्रोको लागिलाई। सामाजिक सञ्जाल नभएको थियो भने हामी आज यहाँ आइ पनि पुग्ने थिएनौँ। र तपाईँहरूलाई यति धेरै म हृदयबाटै धन्यवाद दिन चाहन्छु, किनभने हामी सबैको सानो सहयोगले बहिनीको उपचार राम्रो हुन्छ भने किन हामी नगर्ने होइन, किन भिडियो नबनाउने? भिडियो बनाउँदाखेरि बहिनीलाई राम्रो हुन्छ भने त अरू पनि जोडिनुहुन्छ। आज यो भिडियोले गर्दा कति साथीहरूले देख्नुहुन्छ, हामी पनि सहयोग गर्थ्यौँ नि। 500, 100, 200 सहयोग गर्नुभयो भने त कति धेरै हुन्छ। एकजनाले त्यो 25,000 पैसा सहयोग गर्नलाई त हाम्रो पनि त घर चलाउनु पर्ने हुन्छ, कति कुराहरू गर्नुपर्ने हुन्छ। तर यो 25,000 त सिङ्गो म एक्लैले पनि त सहयोग गर्न सक्दिनँ थिएँ र सकिँदैन पनि। सबैजना एकजुट भयौँ भने यस्तै भोलि हाम्रो घरमा पनि पर्न सक्छ जस्तो लाग्छ यस्तो बिरामी होइन, र हामीलाई पनि आवश्यक पर्छ, बहिनीलाई मात्रै होइन भन्ने जस्तो लाग्छ। र फेरि पनि म्यामहरू उहाँदेखि बिर्तामोडदेखि आउनुभयो र यो संस्थामा जोडिनु हुने, देश विदेशमा रहेर जोडिनु हुने र यो एक एक सय गरेर उहाँहरूले महिनामा एउटा बिरामी दुईवटा बिरामीलाई सहयोग गरिराख्नु भएको छ। यो पैसा जम्मा गरेर सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो कमल गाउँपालिकामा आएर बहिनीलाई सहयोग गरिदिनु भएकोमा हस्त धन्यवाद।
धन्यवाद। होला बोल्न कि सक्नुहुन्छ? हुन्छ, आमाले अब नानीको होइन विषयमा कस्तो छ के छ, कहाँ उपचार गराउँदै हुनुहुन्छ होइन?
मेरो क्यामुना दर्जी।
क्यामुना दर्जी।
क्यामुना।
अहिले यहाँ टिपेको छ कि सरलाई दिउँला नि त सबै त्योहरू त।
भनिदिनु न, अब हामी आयौँ कस्तो लाग्यो त्यसलाई।
आमाले होइन कस्तो लाग्यो?
नमस्कार सबैलाई।
बोल्नु पनि सक्नु भएन होइन, अब आइदिनु भएको भनेर मात्रै।
नरुनु न, किन हामी आयौँ त भन्नु न, कहाँ उपचार गराउँदै हुन्छ, के गर्दै हुन्छ, कस्तो छ आर्थिक स्थिति भन्नु पऱ्यो क्या अरूलाई त।
बस्नुहोस् बस्नुहोस्, बसेरै बोल्नु न,
ल
हजुरहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद मलाई सहयोग गरिदिनु भएकोमा। मैले नोबेलमा लगेर उपचार गर्दैछु मेरो छोरीलाई। घरिघरि माया मार्नुपर्छ।
नरुनु नरुनु,
नरुनुहोस् नरुनुहोस्।
नरुइकन भनिदिनु नि, यो पैसा नदेखाउनु यता तल गरेर अब त्यो सहयोग देखाउनु बसेरै भनिदिनु त।
नानीलाई गाह्रो बस्नु न, बस्नु, बसेरै बोल्नु न, नरुनु,
हाम्रो पनि छोरी नै हो, अब बहिनी हो। हात पनि
सबैले सहयोग गर्नु।
सबैले सहयोग गरिदिनु होला।
नटिपिकन भन्नु न।
यसरी नै मेरो छोरीलाई दबाई गर्नलाई सहज होस्। मलाई पैसाको अभावले गर्दा मेरो नानीलाई हस्पिटल लान सकिनँ भन्नु नपरोस्। सबैले सहयोग गरिदिनु होला। यसै गरी सबैहरूले माया गरिदिनु होला भन्ने आशा राख्दछु। मेरो छोरी पहिलेको जस्तै भएको देख्न पाऊँ भन्नुहोस्। मेरो चाहिँ भनाइ त्यही हो, अरू केही भन्नु मलाई भन्न नि आउँदैन।
हुन्छ हुन्छ नरुनु नरुनु दिदी, अब भन्यौँ त अब हामीले थाहा पायौँ होइन, हिजोसम्म अब थाहा थिएन त्यसलाई।
हस्, हामीले थाहा पायौँ, आज हामी आयौँ, भोलि अरू आउनुहुन्छ होइन। हामी पनि अब यो भिडियोहरू सामाजिक सञ्जालमा पोस्ट
बुवाको नाम अशोक।
हामी पनि अरू पनि अब साथीहरूलाई पनि अब फेरि पनि गर्छौँ।
गर्छौँ अनि अरूतिर पनि अब हामी गर्ने गर्छौँ।
म पनि यही गाउँको भएर होइन, हजुरहरू आइदिनु भयो सबैलाई।
र यति भन्दै आजको यो।
हामी चाहिँ अब घरतर्फ लाग्नेछौँ साथीहरू। यहाँनिरको कार्यक्रमहरू हल्का सकेर हामी बाटोमा निस्किसकेको छौँ। ल सबैजनाले यो भिडियो लास्टसम्म हेरेर चाहिँ सबैजनाले सकेको सहयोग गरिदिनु होला। सेवा नै धर्म हो होइन। सबैजनाले म मात्रै बाँच्नुपर्छ होइन, सबैलाई बचाउनु पनि पर्छ भन्ने एउटा अभियानका साथ हामी चाहिँ मेची महाकाली बुहारी संयुक्त आवासबाट सकेको सहयोग लिएर यहाँ आएको छौँ। हजुरहरूले पनि सकेको सहयोग गरिदिनु होला। यो भिडियो हेरेर तपाईँहरूले यो कमल वडा नम्बर 2 कार्यालय, हाम्रो यो कमलको वडा कार्यालयको अगाडि रहेको छ बहिनीको घर चाहिँ। तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। सबैलाई यो बचाउ अभियान हो होइन, सबैजनाले चाहिँ सहयोग गरौँ है त भन्दै यो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु है त साथीहरू। लास्टसम्म हेरिदिनु होला यो भिडियो चाहिँ।